यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
भनेर हैन। त्यसपछि यो चाहिँ रिसाई क्या। अनि मैले यसलाई भने, तैँले फेरि सास चाहिँ कुन धर्मको हो त हो? अथवा तैँले हिन्दू धर्मलाई फलो गरिरहेछस् भनेदेखि हिन्दू धर्म अनुसार चाहिँ पिता परमेश्वर भनेर एउटै मात्र व्यक्तिलाई भनिन्छ, त्यो भगवान श्रीकृष्ण।
एउटा भिडियो तपाईहरुको बीचमा ल्याएको छु र म केही समयपछि त्यो भिडियोलाई राख्नेछु। विशेष गरिकन त्यो भिडियोमा चाहिँ एकजना जो युवती हुनुहुन्छ अनि उहाँले चाहिँ सच्चाईकेन्द्रमा जाने व्यक्तिहरूको विषयमा बोल्नु भएको छ अनि साथै उहाँले क्रिस्चियनहरूलाई पनि अलिकति छोएर बोल्नु भएको छ। अनि उहाँले प्रश्न गर्नुभएको छ कि वास्तवमा परमेश्वर पिता भनेर चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि श्री कृष्णलाई चाहिँ परमेश्वर पिता भनेर भनिएको हो भन्ने कुरा उहाँले बताउनु भएको छ। र सच्चाईकेन्द्रमा जानेहरूले चाहिँ परमेश्वर पिता र प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले गुरुको रूपमा लिन्छन् भनेर पनि उहाँले बताइराख्नु भएको छ। यो भिडियो हेर्नुभन्दा अगाडि यो भिडियो तपाईलाई एकदमै राम्रो लाग्नेछ र विशेष गरिकन जुन कन्फ्युजन छ यहाँनिर कि मानिसहरूले चाहिँ परमेश्वर पिता को हो भनेर बुझेका छैनन् र सच्चाईकेन्द्रमा जाने व्यक्तिहरूले चाहिँ बाइबलको वचन खण्डहरू पनि उनीहरूले चलाउँछन् र साथै उनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ एउटा गुरुको रूपमा मात्रै लिन्छन् है। तर बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ सर्वप्रथम त जति पनि यो टीका लगाएर यो जति पनि उहाँहरूले आफ्नो पहिरन होइन, आफ्नो फेसन जो गरिराख्नु भएको छ त्यो एकदमै सख्त मनाही गरिएको छ है। त्यो तरिकाले एउटा मूर्ति पूजासँग सम्बन्धित कार्यहरूमा हामीले भाग लिन हुँदैन। सर्वप्रथम त हामी बाइबल पढ्ने व्यक्तिहरूले अनि सच्चाईकेन्द्रमा जाने व्यक्तिहरू म भन्न चाहन्छु कि उहाँहरू क्रिस्चियन होइनन् है, उहाँहरू क्रिस्चियन होइन र क्रिस्चियनको उनीहरूले बाइबल युज गर्छन् तर पनि उनीहरू क्रिस्चियन होइनन् है। म एकदमै स्पष्टसँग भन्न चाहन्छु अनि म यसको प्रमाण पनि दिन चाहन्छु कि उहाँहरू किन क्रिस्चियन होइनन्। किनभने ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूले चाहिँ कहिले पनि त्यो सांसारिक टीका लगाउने होइन गर्दैनन्। अनि अर्को कुरा, टीका लगाउँदैन भन्दैमा हिन्दूहरूले घृणा गर्नुपर्छ भन्ने होइन है। हाम्रो सोच हाम्रो विचारमा त्यो होइन। तपाईँहरूले लाउन पाउनुहुन्छ जो जति पनि हिन्दूहरू हुनुहुन्छ, तर क्रिस्चियनहरूले चाहिँ ती कुराहरू चाहिँ लगाउन मनाही छ। किनभने त्यो चाहिँ सबै कुराहरू चाहिँ मूर्ति पूजासँग सम्बन्धित कुराहरू भएको कारणले गर्दाखेरि र विशेष गरिकन किन चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूले गुरुको रूपमा मात्रै स्वीकार्छन् अनि यस कारणले गर्दाखेरि पनि उनीहरू क्रिस्चियन होइनन्। किनकि उनीहरू क्रिस्चियन हुँदा हो त है उनीहरूले येशू ख्रीष्टले भन्नुभएको कुराहरूलाई मान्ने थिए अथवा येशू ख्रीष्टको आज्ञा पालन र परमेश्वरको आज्ञा पालन उनीहरूले गर्ने थिए। अनि विशेष गरिकन म बाइबलबाट केही खण्डहरू देखाउन चाहन्छु र त्यसपछि म त्यो भिडियोलाई यहाँहरूको बिचमा राख्नेछु। सर्वप्रथम हामीले जान्नुपर्ने कुरो चाहिँ के हो भने हाम्रो जो बहिनी या दिदी हुनुहुन्छ, सायद बहिनी हुनुहुन्छ, उहाँले भनिराख्नु भएको थियो कि श्रीकृष्ण पिता हो भनेर होइन, परमेश्वर पिता भनिएको जुन पिता चाहिँ श्रीकृष्ण हो भनेर भनिएको छ। बाइबल अनुसार हामीले हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउँदै गर्नु हुँदाखेरि उहाँले के भन्नुभयो भने तिमीहरूले यो यसरी चाहिँ प्रार्थना गर्नु, हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ है। हामीले यो खण्डलाई चाहिँ मत्ती 6 अध्यायको 9 पदमा हामीले पाउन सक्छौँ। किन चाहिँ यहाँनिर येशू ख्रीष्टले पिता भनेर सम्बोधन गर्नु भनेर भन्नुभयो भन्दाखेरि किनभने पिता परमेश्वरले चाहिँ हरेक कुराहरू चाहिँ सृष्टि गर्नुभयो, हरेक कुराहरूले चाहिँ रचना गर्नुभयो अनि मानव जातिलाई पनि उहाँले बनाउनु भयो अनि सबै कुराहरूमाथि उहाँ नै अधिकारी व्यक्ति हुनुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ पिता भनेर सम्बोधन गर्न लगाउनु भएको हो है। सृष्टिकर्ता पिता हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पिता भनेर चाहिँ तिमीहरूले सम्बोधन गर्नु भनेर चाहिँ उहाँले भन्नुभएको कुरा हो है। यहाँनिर हामी रोमी 8 अध्यायको 15 पदमा पनि हामीले होइन परमेश्वरलाई चाहिँ हामीले पिता भनेर अब्बा भनेर हामी पुकार्न सक्छौँ भनेर भनिएको छ। भजन सङ्ग्रह 103 अध्यायको 13 पदमा हामीले हेऱ्यौँ भने पनि यहाँनिर चाहिँ जसरी छोराछोरीहरूले टिठ्याउँछन् होइन आफ्नो बुबाले, त्यसरी नै परमप्रभु परमेश्वरले हामीलाई टिठ्याउनु भएको छ, हामीलाई सहायता गर्नुभएको छ। हामी पापी हुँदै गर्दाखेरि हाम्रो लागि उहाँ मर्नलाई आउनुभएको छ।
यस कारणले गर्दा तिमीहरूले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो पिता भन्नु भनेर भन्नुभएको कुरा हामी पाउँदछौँ। अनि अर्को कुरा पिता र पुत्रको बीचको सम्बन्ध के हुन्छ भन्दा पिताको हरेक थोक चाहिँ पुत्रको हुन्छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले सबै कुराहरू दिनुभएको छ, यो संसारको कुराहरू दिनुभएको छ र स्वर्गमा भएका हरेक कुराहरू पनि तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि उहाँले तपाईँ र मलाई चाहिँ परमेश्वरको छोराछोरीहरू बनाउन लाई चाहिँ यो संसारमा आउनुभयो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ। त्यसै गरिकन यहाँनिर यूहन्ना 10:30 हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, पिता र म चाहिँ एकै हुँ। अर्थात् पिता नै येशू ख्रीष्ट हुनुहुन्छ है, येशू ख्रीष्ट नै पिता हुनुहुन्छ। अनि हिन्दू धर्मशास्त्रमा यो कहीँ कतै पनि लेखिएको छैन कि येशूको पिता चाहिँ श्री कृष्ण हो भनेर यो लेखिएको कतै पनि छैन। यस कारणले गर्दाखेरि बाइबलमा चाहिँ त्यो कुरा के कुरा लेखिएको छ भन्दा पिता भन्नु नै येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 10:30 पदमा तपाईँले पाउनुहुन्छ। यस कारणले गर्दाखेरि सबै सृष्टिको रचयिता र सबै कुराहरूलाई बनाउनु हुने परमेश्वर नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने उहाँ चाहिँ आदिमा परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ नदेखिने अदृश्य परमेश्वर चाहिँ देखिने रूपमा उहाँ आउनुभएको भन्ने कुरा चाहिँ हामीले पाउन सक्छौँ। देहमा, शरीरमा उहाँ आउनुभएको छ। त्यसै गरिकन सच्चाईकेन्द्रमा जानेहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ गुरुको रूपमा मात्रै लिइराखेको हामी पाउँदछौँ। मत्ती 23 अध्यायको 8 पद र यूहन्ना 13:13 पद अनुसार उहाँ गुरु पनि हो है, उहाँ गुरु पनि हो। उहाँहरूले जो सच्चाईकेन्द्रमा जानेहरूले गुरुको रूपमा लिइराख्नु भएको छ, ठिक छ, एक ढङ्गले हेर्ने हो भने ठिक छ, उहाँहरूले गुरुको रूपमा लिइराख्नु भएको छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ गुरु मात्रै होइन, उहाँले तपाईँ र मलाई सिकाउन मात्रै आउनुभएको होइन, तर उहाँ चाहिँ परमेश्वरको पुत्र पनि हुनुहुन्छ। तपाईँले बाइबललाई पुरा पढ्नुपर्छ। तपाईँले गुरु मात्रै होइन, तर हामीले चाहिँ मानव जातिले चाहिँ परमेश्वरको पुत्र भनी उहाँ चाहिँ परमेश्वरको पुत्र भनिकन हामीले चाहिँ स्वीकार्नु पर्दछ। यो चाहिँ कहाँ लेखिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ लेखिएको छ यूहन्ना 3:16 प्रभु येशू ख्रीष्ट के गर्न आउनुभयो भन्दाखेरि चाहिँ मानिसहरूले जीवन पाउन्, त्यो पनि प्रशस्तताको जीवन पाउन् भनिकन उहाँले आफ्नो प्रेम दर्शाउनको लागि आउनुभएको हामी पाउँदछौँ। यूहन्ना 3:16, प्रेरित 4:12 हामीले हेर्छौँ भने त उहाँ बाहेक अन्त कहीँ पनि उद्धार मुक्ति छैन भन्ने कुरालाई हामीले प्रेरित 4:12 हामी पढ्न पाउँदछौँ। यस कारणले गर्दाखेरि उहाँ चाहिँ गुरु मात्रै होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र पनि हुनुहुन्छ है, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई हामी पाउन सक्दछौँ। त्यसै गरिकन यूहन्नाको पुस्तक 20 अध्यायको 28 पद र फिलिपी 2:11 पदमा चाहिँ प्रत्येक जिब्रोले येशू ख्रीष्टलाई प्रभु, परमेश्वर, मुक्तिदाता, उद्धारकर्ता भनिकन स्वीकार्नुपर्छ भन्ने कुरालाई पनि लेखिएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा प्रभु येशू ख्रीष्ट चाहिँ गुरु मात्रै होइन, हो उहाँ गुरु पनि हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको पुत्र पनि हुनुहुन्छ, उहाँ मानिसहरूलाई उद्धार दिन आउनुभएको उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, पापबाट छुटकारा दिनुहुने हुनुहुन्छ र हरेक जिब्रोले, हरेक घुँडाले उहाँको अगाडि टेक्नु पर्दछ, घुँडा टेक्नु पर्दछ र हरेक जिब्रोले उहाँलाई मुक्तिदाताको रूपमा, परमेश्वरको पुत्रको रूपमा प्रभु येशू ख्रीष्ट भनिकन हरेक व्यक्तिले स्वीकार्नु पर्दछ भन्ने कुरालाई बताउनु भएको छ। यस कारणले गर्दाखेरि सच्चाईकेन्द्रमा जो जति तपाईँ गइराख्नु भएको छ, जो जति तपाईँले त्यहाँनिर आबद्ध हुनुहुन्छ, विशेष गरिकन तपाईँले येशू ख्रीष्टलाई चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ र उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई पनि तपाईँले बिर्सनु हुँदैन। यो बाइबलमा स्पष्ट लेखिएको छ। हुन्छ।
नमस्ते, आजको यो मेरो भिडियो चाहिँ सच्चाईकेन्द्र नेपालमा जाने महिलाहरूको लागि। मलाई थाहा छैन सच्चाइ भनेको के हो भनेर, जस्ट मैले देखेको छु टिकटकमा र यिनीहरूका जुन प्रोग्रामहरू भइरहन्छ त्यसका भिडियो क्लिप्सहरू युट्युबहरूमा मैले हेर्ने गरेको छु।
अनि एकचोटि मैले सच्चाई केन्द्रकी जुन नायिकी छिन् है शुशिला, उनलाई मैले पर्सनली एउटा म्यासेज गरेको थिएँ र मैले सोधेको थिएँ, यो सच्चाइ भनेको चाहिँ कुन धर्म हो, के हो यो? यसो झट्ट हेर्दा हिन्दू जस्तो पनि देखिन्छ। अब रातै पिरै भएर सिन्दुर पोते, हातमा चुरा होइन, फुलमाला अबिर टिका लगाएर छमछम नाचिरहेको देख्छु होइन, के हो त यो तपाईँहरूको, मैले कुरा बुझिनँ भनेर मैले उसलाई चाहिँ एउटा क्वेसन सोधेको थिएँ। त्यो बेलामा चाहिँ यो शुशिला चाहिँ एकदमै उग्र भएर रिसाएकी थिए, काली आएको थियो दुर्गा है। मेरो क्वेसनको एन्सर चाहिँ उसले कसरी दिएकी थियो भने, तैँले फेरि सास चाहिँ कुन धर्मको हो, कुन धर्मको खाना खान्छस् त, कुन धर्मको सास फेर्छस् भनेर यस्तो रुडली मलाई चाहिँ क्वेसन गरेको थियो क्या। यसलाई थाहा भइसकेको रहेछ कि मैले योसँग के कुरा सोध्ने कोसिस गरिरहेको छु भनेर होइन। त्यसपछि यो चाहिँ रिसाई क्या। अनि मैले यसलाई भने, तैँले फेरि सास चाहिँ कुन धर्मको हो त हो, बता न त, कुन धर्मको सास फेर्छस्, म कुन धर्मको सास फेर्छु, अनि मुस्लिमले कुन धर्मको सास फेर्छ, क्रिस्चियनले कुन धर्मको सास फेर्छ, अनि हिन्दूले चाहिँ कुन धर्मको सास फेर्छ? आखिर सबैले फेर्ने सास त एउटै होइन र? सबैले खाने खाना पनि यही धरतीबाट उब्जेको होइन र भनेर भन्दाखेरिबाट त जस्तोसँग मलाई कुरा गर्नु छैन भनेर चाहिँ म्यासेजबाट आउट भएकी थिएँ, मुख पनि छाडेकी थिएँ। त्यसलाई चाहिँ मैले स्क्रिनसट गरेर राखेको छु, कुनै बेला काम आउन सक्छ। बाहिर बाहिर एकदमै मिठो चिप्लो बोल्ने सुशीले होइन, यसको वास्तविकता, वास्तविक अनुहार चाहिँ फेरि फरक छ है। मैले यसलाई सोधेको क्या, ठिक छ तैँले पिता परमेश्वरको नाममा चाहिँ धन्यवाद भन्छस्, गुरु यीशु मसीहको नाममा भन्छस्, के तैँले यो जति पनि मान्छेहरू जुन दोग्लाहरू छ नि, जो आफूले आफूलाई हिन्दू पनि भन्छन् अनि म क्रिस्चियन होइन पनि भन्छन्, अनि सच्चाइमा गएर छमछम नाचेर पनि आउँछन्, ती महिलाहरूलाई तैँले यो कुरा बुझाउने गरेकी छस् कि छैनस्? गुरु यीशु मसीह भनेको को हो, पिता परमेश्वर भनेको को हो? तेरो बाइबल अनुसारले तैँले धर्मको प्रचार गरिरहेछस् कि तैँले हिन्दू धर्म अनुसारको प्रचार गरिरहेको छस्, अथवा तैँले हिन्दू धर्मलाई फलो गरिरहेछस् भनेदेखि हिन्दू धर्म अनुसार चाहिँ पिता परमेश्वर भनेर एउटै मात्र व्यक्तिलाई भनिन्छ, त्यो भगवान श्रीकृष्ण। मैले त कहिले पनि सुनेको छुइनँ यसले भगवान श्रीकृष्णको नाम लिएको अथवा यसको भजन कीर्तनहरूमा चाहिँ भगवानको भजनहरू बजाइएको हैन। यसले घुमाइ फिराइ गरी चाहिँ हिन्दू धर्मलाई अट्याक गर्ने चाहिँ कस्तो खाले टेक्निक लिएकी छ भने ईश्वर चाहिँ वनमा हुँदैन है, मनमा हुन्छ भनेर। हाम्रो हिन्दू धर्म संस्कृति हामी वैदिक सनातनीहरूले अपनाउने धर्म अनुसार चाहिँ ईश्वर चाहिँ कण कणमा हुनुहुन्छ है। यो आँखा खोल्दाखेरिबाट तपाईँले जे जति कुराहरू, जे जति वस्तुहरू देख्नुहुन्छ नि यो संसारमा, यो प्रकृतिमा, ती सबैको कण कणमा भगवान हुनुहुन्छ। यदि यो क्रिस्चियन हो भनेदेखिबाट चाहिँ हैन, यसले कसरी कसरी भन्छ थाहा छ? यसको अनुसारले ईश्वर के भन्छ वनमा होइन मनमा हुन्छ, अनि के भन्छ कति खोज्यो चिजवस्तुमा अब खोज्ने छैन भनेर चाहिँ यसले मान्छेहरूलाई चाहिँ क्रिस्चियनिटीतिर चाहिँ धकेलिराखेको हुन्छ कि इन्डाइरेक्टली रूपमा क्या। डाइरेक्ट गर्यो भने त फेरि बिचराको कमाइ खाने बाटो जुन भाँडो हुन्छ नि त्यो त बन्द हुन्छ हैन। अब त्यो के भन्छ 50-60 हजारसम्म पर्ने यसका साडीहरू, हातमा लगाएका सुनका बालाहरू, अनि कानमा लगाएका डायमन्डहरू, नाकमा लगाएका डायमन्ड, घाँटीभरि लगाएका सुनहरू, यी के भन्छ यी दोग्लाहरू जुन हिन्दूहरू छ नि, आइमाईहरू छ नि, दोग्ला आइमाईहरू, त्यो दोग्ला आइमाईहरू गएर त्यहाँनिर यसलाई नै भगवान बनाइदिइरहेको छन् क्या, यसको अघि पछि लागिरहेछन् क्या। यो कहाँको धर्मगुरु हो क्या? यसले के धर्मको ज्ञान पाएकी छ हैन? यसले कहाँबाट यो ज्ञानहरू पाएकी हो? यो कुन चाहिँ धर्म उसमा गएर पढेर आई हैन? यसले केमा पीएचडी गरे कि धर्ममा हैन? यसले आचार्य पो पढे कि? यो यसका बुढा र बुढी दुईजना छ नि हो, यिनीहरूले चाहिँ कहाँ गएर धर्मको ज्ञान सिकेर आए क्या? जो मान्छेहरूलाई चाहिँ मान्छेहरूका रोगै हरण गरिदिने, मान्छेहरू चाहिँ हिँड्न नसक्ने मान्छेलाई हिँडाइदिने हैन, विभिन्न रोगहरूको उपचार गरिदिने, यो कहाँको वैद्य हो कि यो डाक्टर हो कि यो शुशिला भन्ने आइमाई हैन? हल्का हैन, हल्का म यो शुशिला भन्ने आइमाईको चाहिँ हैन रियालिटी तपाईँहरू सामु राखिदिन्छु। जब यो स्कुल लेभलमा पढ्दै थिए नि त्यो बेलामा चाहिँ यसको चाहिँ चाहिँ आफूभन्दा अर्को जातिसँग चाहिँ यसको लभ परेको हुन्छ। अनि यो लभ परिसकेपछिबाट चाहिँ स्कुल जाँदा जाँदै चाहिँ ब्याग जङ्गलतिर फ्यालिदिएर चाहिँ त्यो केटासँग चाहिँ यसले विवाह गरेर भाग्छ त्यो गाउँबाट, जुन केटा चाहिँ यो प्रकाश गैरे भन्ने हो है, भाग्छ। अनि यो सुशीलेको फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने यसका बुवा पण्डित हुनुहुन्छ, यसका दाजु पण्डित हुनुहुन्छ। यी हिन्दू धर्ममा एकदमै आस्था राख्ने पण्डितकी छोरी यो पण्डितकी छोरी भएर यसले हिन्दू धर्मको चाहिँ किन यसरी चाहिँ बदनाम गराउन कोसिस गर्दैछ भन्ने कुरा चाहिँ यहाँ पोइन्ट के छ भनेदेखिबाट यसका बुवा बित्नुभयो। जब यसको बुवा बित्नुभयो नि तब यसलाई घरमा बोलाइएन क्या, विभिन्न कारणले उनको घरायसी कुराहरू होला होइन, विभिन्न कारणले गर्दा यसलाई बोलाइएन, स्वीकारिएन। यसको र गैरेको बिचको सम्बन्ध जुन थियो नि त्यो सम्बन्धलाई चाहिँ घर परिवारले स्वीकारेन। अनि अब आमा अहिले हुनुहुन्छ क्यारे, आमालाई भेट्न पनि यो कहिले जाँदिन। यसका दाजु, यसका भाइ, यसका घरका परिवार, इष्ट मित्र, आफन्त कोहीसँग पनि यसको राम्रो रिलेसन छैन। त्यो भएको कारणले गर्दा यसलाई यो हिन्दू धर्मसँग यति धेरै नफरत पैदा भइरहेको छ कि यसले कसरी हुन्छ त यो हिन्दू धर्मलाई चाहिँ सखा पारिदिउँ है त भन्ने कन्सेप्ट लिएर अगाडि बढिरहेको छ। मैले भनेको कुरा गलत रहेछ भनेदेखि चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ एकचोटि बुझ्नु होला है। दोक्ला चरित्रका महिलाहरू जो आफूले आफूलाई हिन्दू पनि भन्ने अनि त्यसपछिबाट यहाँदेखि लिएर यहाँसम्म सिन्दुर लगाउने, सिन्दुरको महत्त्व पनि नबुझ्ने, घाँटीमा लागेको पोतेको महत्त्व पनि नबुझ्ने, घरमा चाहिँ देवी देवताको मूर्ति पनि राख्ने, पूजाआजा पनि गर्ने, घरमा श्राद्ध पनि गर्ने, तिथि पनि गर्ने, सबै कुरा गर्ने, तर क्रिस्चियनको चाहिँ के गर्छ, मुखबाट चाहिँ बखान गर्ने, आफ्नो हिन्दू देवी देवताहरू जति पनि छन् हैन, कृष्ण, विष्णु, राम, के भन्छ गणेश, यिनका चाहिँ मुखबाट चाहिँ प्रोनाउन्सिएसन नगर्ने, मतलब नाम नलिने है। अनि त्यहाँ गएर चाहिँ यीशु मसीहको नाममा पिता परमेश्वरलाई धन्यवाद भनेर भन्ने। अनि यो बौलाइनी सुशीलले हैन पिता परमेश्वर भनेको चाहिँ को भनेर यिनलाई सिकाएकी छ क्या, म त दङ्ग पर्छु, को हो कि पिता परमेश्वर? हाम्रो हिन्दू धर्म ग्रन्थ हामीले पल्टाएर हेऱ्यौँ भने पिता परमेश्वर भनेको यो संसारको बीजकर्ता अथवा यो संसारलाई उत्पन्न गराउने, यो संसारमा भएका हरेक कुराहरूको चाहिँ पिता चाहिँ भगवान श्रीकृष्ण हो भनेर लेखिएको छ। भगवान श्रीकृष्णले खुद हैन महाभारत कालमा के भन्छ अर्जुनलाई यो ज्ञान दिने क्रममा चाहिँ भन्नुभएको छ कि यो संसारको बीजकर्ता पिता म नै हुँ, मद्वारा नै यो संसारको सृष्टि भएको हो भनेर भनेको छ। तर सच्चाइ जाने अर्ध पागल महिलाहरूले यो कुरा कहिले बुझ्ने? अनि त्यहाँ गएर यीशु मसीहको नाममा पिता परमेश्वरलाई धन्यवाद भन्दै गर्दा को रहेछ त पिता परमेश्वर भनेर एकचोटि क्वेसन किन नगर्ने? त्यहाँनिर सच्चाइमा भजनमा छमछम नाच्दै गर्दा कहिले पनि भगवानको भजन किन नलगाएको होला, शिव भगवानको नाम किन नजपेको होला, हरिको नाम किन नलिएको होला, रामको नाम किन नलिएको होला, कृष्णको नाम किन नलिएको होला भन्ने यो घाँस खाएको दिमागले किन नसोच्ने होला? अनि ईश्वर वनमा भइन मनमा हुन्छ, कति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन भन्दै गर्दाखेरिबाट मूर्ति पूजालाई चाहिँ प्रतिरोध लगाइएको। अनि त्यसपछिबाट हाम्रा जति पनि देवी देवताहरू छन् डाँडामा, भन्ज्याङमा होइन, जति पनि देवी देवताको प्रतिमाहरू बनाएर हामीले पूजा गरिरहेका छौँ, हाम्रा विभिन्न आस्थाका केन्द्रहरू पनि जङ्गल जङ्गल एरियामा छन् होइन, ती कुराहरूलाई चाहिँ के भन्न खोजेको होला यसले इन्डाइरेक्टली भन्ने कुरा चाहिँ यो घाँस खाएको दिमागले किन नबुझेको होला? अनि सिन्दुर जस्तो महत्त्वपूर्ण कुरालाई, पोते जस्तो महत्त्वपूर्ण कुरालाई चाहिँ एउटा श्रृङ्गारको वस्तु हो भनेर भन्ने यो बौलाइनीको पछि लाग्ने होइन मतिहीन भ्रष्ट दोक्ला चरित्र भएका महिला जो आफूले आफूलाई हिन्दू भन्छन्, धिक्कार छ ती महिलाहरूलाई। आफूले आफूलाई हिन्दू भन्ने क्रिस्चियनका खोल ओढेका दोक्ला चरित्र भएका सच्चाईकेन्द्र नेपालमा जाने महिलाहरूलाई धिक्कार छ।